नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। अब आउने पूर्णिमाको व्रत कहिले बस्ने र कुलको पूजा कहिले गर्ने भन्ने विषयमा धेरै अन्यल रहेको पाइन्छ। किनकि असार 7 गते पनि पूर्णिमा छ र 8 गते पनि पूर्णिमा छ। दुई दिन पूर्णिमा भएको कारणले, दुई दिन पूर्णिमा तिथि भएको कारणले व्रत बस्ने कहिले, अब फेरि कुल पूजा पनि छ। ज्येष्ठ शुक्ल पूर्णिमामा धेरैको गैँडो पूजा, अब मष्ट पूर्णिमा हो यो त मष्ट पूर्णिमै भनिन्छ। मष्ट पूजा गर्ने, कुलदेवताको पूजा गर्ने धेरैको कुल पूजा हुन्छ। कुल पूजा कहिले गर्ने त भनेर धेरैको प्रश्न आइरहँदाखेरि आज म यो विषयमा हजुरहरूसित थोरै चर्चा गर्नेछु र पूर्णिमामा हामीले गर्नै पर्ने विशेष उपाय गर्ने बताउनेछु, जसले गर्दाखेरि तपाईँ हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि र माता लक्ष्मीको कृपा धनको प्राप्ति हुनेछ। सबैभन्दा पहिला आउनुहोस् तिथिमिति पञ्चाङ्गबाट। पञ्चाङ्ग हेर्नु पर्दाखेरि विक्रमसम्म 2081 साल असार 7 गते शुक्रबार चतुर्दशी तिथि 4 घडी 15 पला रहेको छ। भनेको बिहान 6 बजेर 53 मिनट जाँदासम्म चतुर्दशी छ, तत्पश्चात पूर्णिमा तिथि सुरु हुनेछ। 7 गते शुक्रबार बिहान 6 बजेर 54 मिनटबाट सुरु भएको पूर्णिमा तिथि 8 गते बिहान शनिबार 3 घडी 30 पला पूर्णिमा तिथि छ। भनेको बिहान 6 बजेर 35 मिनट जाँदासम्म पूर्णिमा तिथि छ। तत्पश्चात असार कृष्ण पक्षको प्रतिपदा तिथि लाग्नेछ। अब पूर्णिमाको व्रत बसेका जनले उदाउँदै गरेको पूर्णिमालाई चन्द्रमालाई अर्घ दिएर यो पूर्णिमाको व्रत पूर्ण हुन्छ। पूर्णिमा पनि हुनु पर्यो, तिथि पनि हुनु पर्यो र उदाउँदै गरेको चन्द्रमालाई अर्घ दिने हो पूर्णिमाको व्रत त। त्यो भएको कारणले हजुरहरू निसन्देह रूपमा कुनै पनि शङ्का नगरिकन पूर्णिमाको व्रत बस्ने जनहरू असार 7 गते शुक्रबार तदनुसार सन् 2024 जुन 21 तारिकको दिनमा देश तथा विदेशमा भएका सम्पूर्ण भक्तजनहरूले यसै दिनमा पूर्णिमाको व्रत बस्नुहोला र पूर्णिमाको दिनभर व्रत बस्ने र बेलुका सूर्यास्त भएपछि चन्द्रमा उदयसकेपछि चन्द्रमालाई विशेष रोहिणीसहित चन्द्रमाको पूजा गरेर अर्घ दिएर हजुरहरूले पूर्णिमाको व्रत बस्न सक्नुहुनेछ। भने कुल पूजा गर्नेहरूका लागि भने असार 7 गते होइन। कुल पूजा जसको छ, कुल पूजा भएका जनहरूका लागि भने कुल पूजाको लागि पूर्णिमा भनेको चाहिँ कुन हो भन्दाखेरि 8 गते शनिबार नै हो। किनकि कुल पूजाका निमित्त उदाउँदो तिथि विशेष गरेर मान्यता हुन्छ। त्यहाँनिर अब अघिल्लो दिन त उदाउँदाखेरि चतुर्दशी छ हैन, त्यसले भएन। त्यसो भएर अर्को दिन भनेको 8 गते शनिबारको दिनमै हजुरहरू कुल पूजाको निमित्त गर्ने हो। अब यो पालिको कुल पूजा विशेष छ, कुल पूजा हो। यो पालिको पूर्णिमा विशेष छ किनकि कुल पूजासित जोडिएको छ। यदि तपाईँहरूको कुलदेवताको विषयमा थाहै छैन भने पनि कमसेकम यस दिनमा यसको विषयमा मैले एउटा विशेष भिडियो ल्याउँछु, त्यो तपाईँहरूले हेर्न नभुल्नुहोला। त्यो भिडियो अवश्य नै हेर्नुहोला। कुलदेवता थाहा नभएकाले कसरी गर्ने, कुलदेवता कसरी पत्ता लाग्छ, अनि गएर कुल रिसाउँदा के हुन्छ, यसको सम्पूर्ण विषयमा एउटा चर्चा सामान्य गर्नेछु मैले अर्को भिडियोमा, त्यो हेर्नुहोला। अहिले के जानकारी गराएँ भन्दाखेरि असार 8 गते हजुरहरूको कुल पूजाको दिन हो। हजुरहरूलाई कुलको विषयमा थाहै छैन भने पनि हजुरहरूले यस दिनमा कुलदेवताको नाममा घरमा एउटा अखण्ड बत्ती बालिदिनुहोस्। कुलदेवाय नमः भनेर यो मन्त्र भन्नुहोस्, कुलदेवाय नमः, ओम कुलदेवाय नमः, यति भने हुन्छ भन्नुहोस्। अनि गएर कुलका नाममा हजुरहरूले चाहिँ एउटा अखण्ड बत्ती बालिदिनुहोस्। अनि गएर चाहिँ कुलको चाहिँ नाममा चाहिँ केही थोरै धेरै दानहरू चाहिँ गरिदिनुहोस्। अब कुनै पनि कुलको विषयमा थाहै भएन पनि कुनै पनि मन्दिरमा, घर नजिकै शिवालय मन्दिर छ, विष्णुका मन्दिर छन्, कृष्णका, रामका कुनै पनि मन्दिर छन्, त्यहाँ लगेर आफ्नो कुल देवताको स्मरण गरेर एउटा नरिवल, जट्टा नरिवल लगेर चढाइदिनुहोस्। यति मात्रै गर्नाले पनि तपाईँको घरमा कुलदेवताको आशीर्वाद रहनेछ। कुल पूजा भनेको वर्षको एकचोटि अथवा 6 महिनाको एकचोटि गरेर मात्रै हुने कुरा होइन। कुल भनेका तपाईँ हाम्रा वंशज हुन्, उनीहरूलाई सधैँ स्मरण गर्नुपर्दछ। सधैँ घरमा चाहिँ बिहान उठेर कुलदेवताको नाम, कुलदेवताको यही हो भनेर थाहा नभए पनि कुलदेवाय नमः, हे कुलदेवता म हजुरको स्मरण गर्दछु, हजुरको ध्यान गर्दछु भनेर स्मरण मात्रै तपाईँले चाहिँ गर्नुहुन्छ भने पनि तपाईँलाई कुलदेवताको आशीर्वाद रहन्छ। यो काम गर्नुहोस्। र पूर्णिमाको व्रत छ अघिल्लो दिन होइन, पूर्णिमाको व्रत बस्नुभएको छ भने पनि अब यो 7 गते र 8 गते दुई दिन नै तपाईँहरूले दानहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले पूर्णिमाको व्रत बसेको जनले विशेष गरेर घरमा सत्यनारायण पूजा लाउन सक्नुहुन्छ, भगवान ब्राह्मणहरू बोलाएर होइन, अथवा युट्युबको माध्यमबाट सत्यनारायण कथाहरू सुन्न सक्नुहुन्छ। पूर्णिमाको व्रत बसेका जनले पूर्णिमाकै पनि आफ्नो कथा छ, कथा श्रवण गर्न सक्नुहुन्छ भने पूर्णिमाको दिनमा हामीहरूले सेता चिजहरू दुधको दान गर्नाले पनि अत्यन्तै ठुलो फल प्राप्त हुन्छ भनिन्छ। र पूर्णिमाको दिन यो पटक हजुरहरूका लागि, पूर्णिमाको व्रत बस्नेहरूका लागि अत्यन्तै राम्रो छ। अब यस पूर्णिमामा गर्नै पर्ने एउटा काम के हो त भन्दाखेरि हजुरहरूले असार 7 गते शुक्रबारको दिन पूर्णिमाको व्रत भएको कारणले बेलुका खिर पकाउनुहोस्। खिर पकाएर माता लक्ष्मीलाई अर्पण गर्नुहोस्। त्यो खिर लगेर चाहिँ खुल्ला स्थानमा आकाशबाट चाहिँ त्यसमा चाहिँ डाइरेक्ट किरणहरू त्यसमा चाहिँ आउने गरी आकाशबाट आउने ठाउँमा खुल्ला ठाउँमा लगेर त्यसलाई रेशमीदार वस्त्रले त्यसलाई छोपेर चाहिँ राखिदिनुहोस्, यानि कि धुलो कसिङ्गर केही पनि नपरोस् त्यसरी राखिदिनुहोस्। रातभरि पूर्णिमा जुन चन्द्रमाबाट आएका किरणहरू त्यसमा आउँछन् त्यो अमृत समान हुन्छ। भोलिपल्ट पुनः माता लक्ष्मीलाई अथवा भगवान्लाई थोरै अर्पण गरेर त्यो अमृत प्रसादको रूपमा लिनुहोस्। त्यसले त्यो अमृत सरह हुन्छ, त्यसले तपाईँलाई माता लक्ष्मीको आशीर्वाद र कृपा प्रदान गर्दछ। त यो एक काम खिर पकाएर भगवान्लाई पनि अर्पण गर्ने र रातभरि राखेर पुनः अर्को दिन खाने, यो काम गर्नुहोस्, यसले धेरै राम्रो गर्छ। यस्तो हामीहरूले हरेक पूर्णिमामा गर्नुपर्दछ। यो गर्नाले मात्रै पनि व्यक्तिलाई अनेकन अनेकन रोगसँग चाहिँ लड्ने क्षमता प्राप्त हुन्छ भनेर बताइएको छ। यो पूर्णिमा भनेको त त्यो चन्द्रमा पूर्ण कलाले युक्त पुरै उज्यालो हुने समय हो। त्यो समयमा चाहिँ चन्द्रमाबाट अत्यन्तै पोजिटिभ, अत्यन्तै राम्रो किसिमका भाइब्रेसनहरू, किरणहरू, रेहरू चाहिँ निस्किन्छन्। त्यसले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ भनिन्छ हैन। पूर्णिमाको दिनमा चाहिँ राति एकैछिन गएर चन्द्रमाको त्यो शीतलता पनि लिनु चाहिँ अत्यन्तै राम्रो, एकछिन हैन त्यो गर्नु, नभएर खिर यसरी लिँदा पनि शरीरलाई आवश्यक हुने सम्पूर्ण किसिमको चाहिँ रेहरू प्राप्त हुने भएको कारणले यो चाहिँ अवश्यमेव गर्नु। यसले अत्यन्तै राम्रो हुन्छ र घरमा माता लक्ष्मीको स्थिरता पनि हुन्छ, घरमा सुख शान्ति समृद्धि पनि हुन्छ। हरेक पूर्णिमामा पूर्णिमाको व्रत बसेका जनले त अति राम्रो, नबसे पनि कमसेकम यो काम गर्नुहोला, अति राम्रो हुन्छ। अस्तु।